नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको राजनीति अवस्था बुझेर समसामयिक विषयमा उपस्थित हुने गर्दछौँ। यो देशको भ्रष्टाचार नियन्त्रण सम्बन्धी उपायहरू लिएर आउने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। धरानमा मेयर साम्पाङ र उपमेयर बेघाको झडपले गर्दा अहिलेसम्म बजेट आएन। घरायसी विवादपछि भिरबाट हाम फालेकी श्रीमतीको मृत्यु भयो भने श्रीमान घाइते भएका छन्। प्रचण्डको अभिव्यक्ति रविलाई अन्याय भएको हो। भित्रभित्रै सरकारको गन्जघोल, ओली एक्लिँदै उपेन्द्र निस्किँदै। भिजिट भिसामा सघाउ कि दाउ, समितिमाथि नै विश्वास रहेन, रासपा रोकिएन। ट्रङ्क तथा डेडिकेटेड लाइन धरौटी रकम घटाउनेमा लेखा समितिले प्रश्न उठाएको छ। सरकारी वकिलले प्रमाण पेश गर्न नसकेपछि आलमलाई सफाई दिएको छ। अदालतमा बयान सकेर बैठक बोलाउने माधव नेपालको मत। बालेनको बैठक नराखेपछि बालेनले बैठक नराख्दा मध्यरातमा जुटायो काठमाडौँले बजेट तर्जुमाको समिति। झ्याप झ्याप लाइट जान थालेपछि प्राधिकरणले इन्भर्टर किन्न खोज्नुहोस् भनेको हो भन्ने विषयमा पनि सन्दर्भमा आजको कार्यक्रममा हामीले यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। रवि लामिछानेको केस के भयो त, रवि लामिछाने अब निस्किने उपाय के छ अथवा उनलाई कति वर्ष जेल हुन्छ, यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। हर्क साम्पाङ र बालेन्द्र शाहको लापरवाही कस्तो थियो र कुन कुन बजेटमा के के प्रावधानले गर्दा बजेट आउन सकेन, अब आउने बजेट कस्तो होला भन्ने विषयमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। धरानमा मेयर र उपमेयर बीच झडप हुँदा यति बेलासम्म बजेट आउन सकेको छैन। प्रमुख उपप्रमुख बीच झगडाको कारण सुनसरीको धरान उपमहानगरपालिकाको बजेट ल्याउन सकेनन्। संविधान सम्मत स्थानीय तहको बजेट ल्याउने दिन हिजो अन्तिम दिन रहेको थियो, तर आन्तरिक झगडाका कारण धरानले बजेट ल्याउन सकेन। उपप्रमुख इन्द्र विक्रम बेघाले उपप्रमुखको बजेट अनिश्चित रहेको बताएका छन्। प्रमुख हर्क साम्पाङको नेतृत्वको बजेटमा सीमा निर्धारण समितिको बैठक बस्न सकेको छैन। यसकारण पनि बजेटको काम अघि बढेको देखिँदैन। बजेटमा हिजो ल्याउनु पर्ने बजेट थियो तर आएन, आजसम्म आएन। नगरपालिकाले प्रक्रिया अघि बढाउनको कारण नगरसभा भएको बताएको छ। उपप्रमुखका अनुसार राजस्व परामर्श समितिले उपप्रमुखको लागि करिब 1 अर्ब 60 करोड रुपियाँको बजेट सीमा प्रदान गरिएको छ, तर प्रमुखको अध्यक्षतामा गठन हुने बजेट सीमा निर्धारण समितिको बैठक नै नबसेपछि त गडबड हुने भएकै भयो। सिलिङ तोडिएको छ, न त विषयगत सिलिङ छ। यस्तो अवस्थामा बजेट तर्जुमा समितिले काम अघि बढाउन नसकेको बताइएको छ। धरानका उपमहानगरपालिकाका पछिल्लो समय श्रमदान कार्यक्रमलाई लिएर प्रमुख हर्क साम्पाङ र उपप्रमुख बेगा बीच चर्को विवाद चुलिएको थियो। सोही विवादकै कारण असर परेको छ बजेटमाथि। बजेटको प्रक्रिया भने संविधान अनुसार प्रत्यक्ष स्थानीय तहले असार 10 गतेभित्र आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुपर्ने हुन्छ। तर धरान उपमहानगरपालिकाले राजनीतिक विवादका कारण समयमै बजेट प्रस्तुत गर्न सकेको छैन, यसमा असफल भइसकेको छ। त्यसैगरी अर्का लोकप्रिय बजेट नआएपछि तर्जुमा समितिले मेयर बालेनलाई गरायो ध्यान आकर्षण, तत्काल बैठक राख्न माग। काठमाडौँ महानगरपालिकाले निर्धारित मितिमा बजेट ल्याउनबाट चुकेपछि बजेट तर्जुमा तथा कार्यक्रम समितिले मेयर बालेन्द्र शाह बालेनको ध्यान आकर्षण गराएको छ। काठमाडौँ महानगरपालिकाका कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूले औपचारिक बैठक राखेर पटक पटक दबाब दिँदा पनि मेयर बालेनले बेवास्ता गरेको समितिको आरोप छ। उनले आफ्नो नेतृत्वको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक राख्ने समेत पहल नगरेपछि पछिल्लो पटक महानगर समयमा बजेट ल्याउनबाट चुकेको छ। मंगलबार राति अनौपचारिक रूपमा बजेटको विषय तर्जुमा समितिले मेयर शाहलाई अझै बढी बजेट ल्याउने विषयमा बेवास्ता नगर्न र गम्भीर बन्न ध्यान आकर्षण गराएको निर्णयले बताएको छ। औपचारिक रूपमा ध्यान आकर्षण गराएको छ। उपमेयर समेत संयोजकतामा बन्ने बजेट तर्जुमा समिति प्रमुख प्रशासकीय अधिकृत योजना र महाशाखा प्रस्तुत लगायत सदस्यहरू हुन्छन्। आर्थिक वर्ष 2082-83 को बजेट सीमा निर्धारण नहुँदा महानगरपालिकाद्वारा सञ्चालित विकास निर्माण कर्मचारीको पारिश्रमिक, ज्येष्ठ नागरिक प्राप्त गर्ने भत्ता तथा काठमाडौँ महानगरपालिकाको फोहोर मैला सङ्कलन विसर्जन समेत आउन 1 गतेबाट बजेट अभावले प्रत्येक असारमा पर्ने यही मितिमा असार 10 गते ल्याउनु पर्ने हो, तर अहिलेसम्म ल्याउन सकेको छैन। उता प्रमुख उपप्रमुखको झगडा छ, यता भने अधिकृत र बालेन शाहको झगडा छ। किन अहिले आएर केही गर्छन् भन्ने नमुनाहरू किन यस्तो गरिरहेका छन् त? हामीले र जनताले नै साँच्ची नै आश गरेको जसरी आए त्यसरी जाने त होइनन् भन्नेमा पनि यति बेला गम्भीर रूपमा चिन्ता व्यक्त हुन थालेको छ। काठमाडौँका मेयर बालेन शाह र धरानका मेयर उपमेयर सबैको यति बेला नाम चर्चामा थियो। यति बेला हर्क साम्पाङ र बालेन्द्र शाह त यो देशका सबैभन्दा धेरै लोकप्रिय हुन्। लोकप्रिय भएर लोकप्रिय जस्तो काम गर्न पनि खोजेका हुन्, तर उनै लोकप्रियहरूको भित्र गन्जगोल र किचलोको कारणले गर्दा यति बेला उनीहरूको नि बदनाम हुन पुगेको छ। समय सीमाभित्र उनीहरूले बजेट पारित गर्न नसक्दा, ल्याउन नसक्दा यति बेला उनीहरूमाथि नै टिका टिप्पणी हुन थालेको छ। नयाँ भनेर केही गर्न आएकाहरूले नै सीमाको अवधिभित्र बजेटहरू तर्जुमा गर्न नसक्दा यति बेला आलोचना खेपिरहनु परेको छ। आगामी दिनहरूमा के हुने हो त्यो भने हेर्न बाँकी नै छ। भिजिट भिसामा घाउ कि दाउ, समितिमाथि विश्वासै रहेन, रासपा नरोकिने। सरकारको पूर्व मुख्य सचिव शङ्कर दास बैरागी संयोजकतामा गठन गरेको 7 सदस्यीय समिति छानबिनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चित्त नबुझेको बताएको छ। गृहमन्त्रीको राजीनामा र संवैधानिक उच्चस्तरीय आयोग गठनको बटन लाइन राखेर विरोध गरिरहेको रासपाले बैरागीमाथि सत्ता निकटताको छाया रहेको आरोप मात्रै लगाएको छैन, समितिलाई नै अस्वीकार गरेको छ। संसद एक महिनादेखि अशान्त बन्दै आएको छ। कारण हो भिजिट भिसा प्रकरण। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यो विषयलाई मानव तस्करीको राज्य संलग्नताको संज्ञा दिँदै संसदको नियमित कागजातहरूलाई र कामहरूलाई अवरोध गर्दै आएको छ। कालो पोसाक र निलो स्कार्फ सहितको नाटकीय विरोधदेखि लिएर संसद बहिष्कारसम्म पुगेको रासपाले गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन आयोग गठनको माग गर्दै संसद चल्न नदिने अडान गरेका छन्। बैरागी नेतृत्वको समिति र अस्वीकार। सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको संयोजकतामा 7 सदस्यीय छानबिन समिति गठन गरेको छ, तर रासपाले उक्त समितिलाई अस्वीकार गर्दै आएको छ। बैरागी सत्ता केन्द्रसँग निकट रहेका र विगतमा विवादित ढङ्गले सुरक्षा सल्लाहकार नबनाइएका व्यक्तिको रूपमा चिनिँदा निष्पक्ष छानबिन नहुनेमा प्रश्न उठाएको छ। सत्ता गठबन्धनमा 3 प्रमुख दलका नेताहरूसँग बैरागीको घनिष्ठ सम्बन्ध रहेको जनाउँदै रासपाले उनी मार्फत हुने छानबिनलाई विश्वास गर्न नसकिने ठहर गरेको छ। यता गृहमन्त्री रमेश लेखकले भने आफूमाथि लागेको आरोप गम्भीर र राजनीतिक पूर्वाग्रह सहितको भएको प्रतिक्रिया दिएका छन्। आफू भाषण होइन काम गर्ने मान्छे भन्दै उनले कर्मचारीमाथि छानबिन भइरहेको अवस्थामा मन्त्री नैतिकताका आधारमा राजीनामा दिनुपर्ने मागलाई अस्वीकार गर्दै आएका छन्। छानबिन समिति सबै सदस्यहरू सरकारका सहसचिव कर्मचारी छन्। कार्यदिशामा अध्यागमन गर्न र प्रवृत्ति मात्रै प्रणाली विकास कानुन संशोधन लगायतका 9वटा बुँदामा समेटिएका छन्। यी बुँदाहरूले भिजिट भिसा प्रकरणमा विभिन्न पक्षहरूलाई समेटेको छ भने आफ्नो छानबिन प्रक्रियामा सम्बन्धित सबै निकाय र व्यक्तिहरूसँग सम्पर्क राख्न मिल्ने सरकारले जनाएको छ। समितिले अध्यागमन प्रणालीमा देखिएको समष्टिगत समस्या समाधानका उपायहरू सुल्झाउन दिनुपर्ने, तर कसको संलग्नता देखियो, कसको संरक्षण गरियो र कसले लाभ उठायो भन्ने मूल प्रश्न कार्यदिशाबाटै ओझेलमा परेको छ। को को छन् त सदस्य? अर्थमन्त्रीका सहसचिव तीर्थराज विश्वाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सहसचिव अरुण जोशी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव रामकृष्ण लामिछाने, परराष्ट्र मन्त्रालयका सहसचिव मणिगन्त शर्मा र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव प्रदीप कोइराला र गृहमन्त्रीका सहसचिव आनन्द काफ्ले रहेका छन्। अर्कोतर्फ सरकारको गठन गरेको कार्यकारी समिति प्राविधिक र सुधारको औचित्यमा नै मात्र होइन, यसमा राज्य संरक्षित भएको मानव तस्करी र भ्रष्टाचारको वास्तविकता उजागर गर्न असफल हुने आलोचना समेतमा झन चुलिएको छ।
त्यस्तै संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस विषयमा स्वतन्त्र रूपमा छानबिन सुरु गरिसकेको अवस्थामा सरकारले कार्यकारी संयन्त्रबाट छुट्टै समिति गठन गर्नु संवैधानिक संस्थामाथिको हस्तक्षेप भएको टिप्पणी सुरु भएको छ। चुनौती बन्दैछ रासपा। रासपाको आन्दोलन संसद अवरोध मात्रै होइन, सत्ता संरक्षण र सत्ताको संरक्षणवादीको चुनौती पनि बन्दै आएको छ। सरकार सुधारको भाषा बोल्ने पनि न्यायको प्रक्रिया ल्याइएको रासपाको दाबी छ। संवैधानिक आयोग गठन नगरी सत्तासँग निकट पात्र मार्फत छानबिन गराउने प्रयासले गम्भीर आरोपहरू मल्थिलसँगै तुहिने जोखिम बढेको छ। भिजिट भिसा मात्रै होइन, सत्ताको संरक्षण हुने अनियमितता र भ्रष्टाचारको जालो भत्काउने मौका पनि यही प्रकारले ल्याइएको छ। यो अस्वीकार हुन्छ। सरकारले गुमाएका सबै दुरुपयोग अनुसन्धानहरूमा सबै कुनै न कुनै ठाउँमा उनीहरूको जालझेल रहेको यतिबेला रासपाले निष्कर्ष निकालेको छ। रासपाले भने अनुसार साँच्ची मान्ने हो भनिपार साँच्ची हुन पनि हो। यो देशभित्रको माओवादी, एमाले र काङ्ग्रेस यी तीन दलका नेताहरूले जहिले पनि जे कुरामा पनि आफ्ना निकटका मान्छेहरूलाई प्राय अगाडि सारेको देख्न सकिन्छ। कुनै न कुनै काण्डमा होस् वा छानबिन समितिमा होस् वा कुनै पनि कार्यदिशामा होस्, आफ्ना मान्छेहरूलाई अगाडि राखेपछि आफूहरू सुरक्षित भइन्छ भन्ने उनीहरूलाई ढुक्क छ। किनभने यो देशमा आफूलाई अगाडि बचाउन र आफूले बचाउन भ्रष्टाचारको खेल खेल्ने, भ्रष्टाचारीहरूलाई बचाउने र भ्रष्टाचारको जालोमा फँसेकाहरूलाई उम्काउने काम नेताहरूबाट नै हुने गरेको छ। साँच्चै नै यो देशमा काम राम्रोसँग गर्ने हो र कसैले पनि एक रुपियाँ भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्नेलाई सजायको मापदण्डसहित अगाडि लैजाने हो भने साँच्चै नेपाल नेपाली जस्तो हुने र नेपाल हाम्रो नेपाल राम्रो नेपाल हुनेमा कुनै पनि शङ्का नहुने यति बेला विश्लेषकहरूले बताउन थालेका छन्। यो सबै हुनुमा दुर्भाग्य भनेको भ्रष्टाचार हो। जबसम्म देशमा भ्रष्टाचार निम्त्याम्य भएर यसमा क्लोज हुँदैन तबसम्म देशमा सुशासनको वृद्धि नहुने बताइएको छ।